लेखेर चाहिँ हामीले यहाँ दीप ज्योति बालिरहेको छ है सबैजना भएर।
सायदै कोही होला आँखा नरसाएका 25 जना होनहार विद्यार्थी भाइ बहिनीहरूको चिर आत्माको शान्तिको कामना गर्दै दीप प्रज्वलन गरिरहेका छौँ हामी। सायदै कोही बाबुआमा होलान् जसका कोखमा
विद्यार्थी मार्न पाइँदैन भन्ने होइन सन्देश दिँदै अनि उनीहरूको चाहिँ चिर शान्तिको कामना गर्दै हामी चाहिँ आज यहाँ मैनबत्ती बालेर होइन गर्न लागिरहेको छौँ। सबैजनाले गरिदिनु होला भन्न चाहन्छु।
8:30 बजे, 8:30 बजे है।
सो त्यही हो गाइज है।
तपाईँहरूले कसैले सबै प्लिज सोसियल मिडिया छ भने तपाईँ सबै लाइभ गरिदिनुहोस् प्लिज। जति सक्यो धेरै मान्छेबाट यसलाई पुर्याउनु छ।
ल गाइज है, ल है हामी चाहिँ ठ्याक्क 8:30 बजेदेखि चाहिँ 8 बजे चाहिँ ठ्याक्क यहाँ अब सुरु गर्नेवाला छ होइन। र सबजनाले होइन चिर शान्तिको कामना राम्रोसँग होइन देशभक्तहरूको लागि, देशको लागि कामना, देसको लागि चाहिँ अब युवाहरूले गरिरहेको छ होइन।
यो हामीले यसमा केही लेखेका छैनौँ, आरआइपी रिप लेखेका छौँ, रेस्ट इन पिस, चिर आत्माको सुजेने चाहिँ।
सो त्यही हो। सो गाइज है, यहाँ चाहिँ अब चिर शान्तिको लागि रिप लेखेर होइन, अनि यहाँ लेखेको छ विद्यार्थी मार्न पाइँदैन भनेर। सो अनि हामीले चाहिँ यहाँ अब गर्न लागिरहेको छौँ युवाहरूको लागि।
यो हामी यो मानवीय आत्माप्रति अत्यन्तै धेरै सद्भाव राख्ने भएको हुनाले यो चाहिँ नि यी एकदमै अबोध बालबालिकाहरूप्रति हाम्रो यो श्रद्धाञ्जली 8:30 बजे यति मात्रै भन्ने हामीले गर्न सक्ने विरोध भोलिबाट त अब हामी जाने हो आन्दोलनमा, हामी नै उठ्नु पर्यो होइन। भोलिबाट त हामी पनि जाने हो, भोलिबाट हामी पनि जाने हो। ल भन्नु त, यो अब त्यो 13 वर्षको 14 वर्षको त्यो अबोध बच्चाहरूलाई के थाहा छ यार?
ल है गाइज, त्यसैभरि चाहिँ गर्नु पर्यो होइन, विरोध गर्नुपर्छ। राम्रो कामको लागि हिँडेको होइन। अब बच्चाहरूलाई केही थाहा हुँदैन होइन, बिचरा युवाहरूलाई यसरी मारिएको छ होइन, यसरी चाहिँ मार्न पाइँदैन भन्ने कुरा हो।
तपाईँहरूले सोसियल मिडियामा तिमीहरूले हालिदिनु होला।
अनि ठ्याक्क 8:30 बजेदेखि चाहिँ यहाँनिर सुरु हुनेवाला छ विद्यार्थी मार्न पाइँदैन भन्ने होइन। अनि भ्रष्टाचार सरकार होइन चाहिँदैन, युवा मार्न पाइँदैन, गृहमन्त्री राजीनामा दे, मान्छे मार्न पाइँदैन होइन, केपी सरकार राजीनामा दे भन्ने चाहिँ फुल नाराको साथ चाहिँ होइन हामी यहाँ बसिरहेको छौँ। अनि म यहाँ लाइभबाट पनि देखाउँछु गाइस, सबजना आइदिनु पऱ्यो है। ल ठ्याक्क सुरु हुन्छ, तपाईँहरूलाई म अन्तिमसम्म देखाउँछु। सो हामीले चाहिँ यो टोखा होइन, टोखाले चाहिँ हामीले होइन यहाँनिर दिप बालेर हजुरहरूलाई चाहिँ अब आत्मशान्तिको लागि, चिर शान्तिको लागि चाहिँ कामना गर्दै
बालबच्चा छन्, सम्झनुहोस् तपाईँको आफ्नो एउटा छोरा कसरी गुमाउँदा तपाईँलाई कस्तो अनुभूति हुनेछ।
डबल ट्याप हान्यौँ गाइस है।
आज ती आमाले के सोच्दै होलान्, ती बाउले के सोच्दै होलान्?
तबला साबला पुगिरहेको छ होइन, तबला आउँदैछ।
हामी कसैलाई गाली बेइज्जती गर्ने छैनौँ।
हजुरहरूले सक्नुहुन्छ भने
आवाज उठाइरहेका छौँ। ती मृत आत्माहरूप्रति, ती नाबालकहरूप्रति, ती अबुझ विद्यार्थीहरूप्रति तिनीहरूको चिर आत्माको शान्तिको कामना गर्दछौँ।
अङ्कल चाहिँ रोइराख्नु भएको छ। सो है गाह्रो भयो नि त।
ती हाम्रा बच्चा हुन्, हाम्रा छोराछोरी हुन्, नेपाल आमाका छोराछोरी हुन्। आज नेपाल आमाका छोराछोरीको टाउकोमा गोली बज्रेको छ।
घरका लाउँ लाउँ र खाउ खाउ भएका हाम्रा बाबु नानीहरूलाई यो क्रूर राज्यद्वारा दमन गरी जसरी ठाडै गोली ठोकेर मारिएको छ, उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दै हामी गण्डकी क्षेत्र सेवा समाजद्वारा र हाम्रा यहाँ सम्पूर्ण टोलवासीद्वारा हामी मैनबत्ती बालेर उहाँहरूको आत्माको शान्तिको कामना गर्दछौँ। र हामी 8:30 बजे टाइम भनेको थियौँ। टाइम अगाडि सबै अगाडि आइदिनु होला।
गाइज अब आउनुहोस् है गाइस, सबैजनाले
आएर तपाईँहरूले पनि एउटा मोमबत्ती बालिदिनुहोस्।
यतै आएर सबै
फुल भिडियो हेर्नको लागि चाहिँ आरएमसी भ्लग युट्युब च्यानलमा गएर सब्सक्राइब गरेर हेर्नु होला है सबैजनाले गाइस।
सम्पूर्ण आत्माहरूले, मृत आत्माहरूले शान्ति पाउनेछ। ल अब हामी कार्यक्रम गरेर राष्ट्रिय गान सुरु गर्दै।
सबैजनाले गाएर सहयोग गरिदिनु होला कृपया। त्यसपछि हामी
धन्यवाद। र अब दीप प्रज्वलनको लागि हामी नवजीवन।
देश बाहिर रहनुभएका सम्पूर्ण युवाहरूलाई पनि यही चाहिँ तपाईँको चाहिँ लाइभबाटै हामीले चाहिँ आह्वान गऱ्यौँ।
सबजनाले डबल ट्याप हानेर लाइक सेयर हान्नु होला है।
आह्वान गर्छौँ र यो हिटलर सरकार नहटेसम्म हामी चाहिँ पछि हट्नु हुँदैन। हामी बरु मर्न परे नि पछि हट्नु हुँदैन।
धन्यवाद। हजुरहरूले नि कतिले उहाँलाई दाजुलाई चिन्नु भएको छ कि छैन? हाम्रो नजिकै रहेको हाम्रो चाहिँ नवजीवन परोपकार संस्था।
हजुर,
दाइ एकदमै मान्छे बाँच्नुपर्छ, जीवन बचाउनुपर्छ भनेर लाग्नुभएको दाइ, उहाँ पनि हाम्रो चाहिँ यो चाहिँ दीप प्रज्वलनमा आइपुग्नु भएको छ। उहाँलाई हजुरलाई स्वागत छ है।
धन्यवाद।
अस्पतालको शैयामा छटपटाइरहनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूको लागि हामी उहाँहरूको आत्माको कामना गर्दै जेनजीहरूको सम्पूर्ण जेनजीहरूलाई सपोर्ट होस् भन्ने उद्देश्यका साथ हामीले यो आजको दीप प्रज्वलन कार्यक्रम गर्दैछौँ। आऊ विष्णु,
तिमी पनि आउने हो, हेलो भन्नु।
हामी ठ्याक्कै 8:30 बजे गर्नेछौँ है। 8:30 बजे हामीले 8:30 बजेको टाइम लिएछौँ हामी।
सो गाइज है, यहाँ चाहिँ अब सुरु हुन लागिरहेको छ, 8:30 बजेदेखि सुरु हुन्छ। म अन्तिमसम्म हजुरहरूलाई देखाउने छु। यहाँ पोस्टरहरू लेखेर राखिरहेको छ होइन, अनि होइन विद्यार्थी मार्न पाइँदैन भन्ने अभियान होइन, अनि 6-7 जना त कतिजना मान्छे मरिसकेको छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ चिरशान्तिको कामना गर्दै यहाँनिर चाहिँ हामीले दीप बालेर होइन सम्झना गर्दै आत्मशान्तिको चाहिँ कामना गर्दै चिर कामना गर्दै चाहिँ हामी यहाँ दीपज्योत बाल्दैछौँ है त गाइज है।